पास्टरजी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जन्मसे।
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ पास्टर सामदेव हो, ललितपुर जिल्ला हिमाडोल साना गाउँ, हिमाडोलभन्दा अलिक पर अनि साना गाउँको छेउमै त्यो गोलबट्टा भन्ने ठाउँमा हाम्रो डाइनामिक चर्च मेन रोडमै छ, त्यहाँबाट हजुर म पास्टर।
हजुर हजुर, ए त्यो चर्चको हजुर मुख्य पास्टर हुनुहुन्छ। हजुरको अब पास्टरी सेवकाईको बारेमा अलि एकछिनपछि सोधौँला होइन। हजुरको पारिवारिक को बारेमा अलिकति बताउनुहोस् न, को को हुनुहुन्छ, हजुरको पुरानो घर कहाँ, कहाँ जन्मिनुभयो, अलिकति छोटो त्यो विस्तारित परिचय दिनुहोस् न।
मेरो घर चाहिँ बनेपा हो, पुरानो घर चाहिँ बनेपा हो, नगरपालिका 3 मा पर्छ, 3 नगरपालिका हो, त्यहाँबाट हो। अहिले जब त्यो ठाउँमा मैले प्रभुलाई चिनेको चाहिँ त्यही ठाउँबाट हो, बनेपाबाटै चिनेको। बनेपाबाट लगभग 2061 साल असार 18 गते प्रभुलाई मैले चाहिँ मेरो श्रीमती र अनि मैले ग्रहण गरेको।
अहिले हजुरको श्रीमती र हजुर मात्रै हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ?
अनि अब हाम्रो बच्चा थिएन त्यतिखेर, जब हामी विवाह गरेकै लगत्तै केही महिनामै 6 महिना 7 महिनामै हामीले चाहिँ प्रभुलाई चिनेको थियौँ। अनि त्यस पछाडि सबै अहिले 3जना बच्चाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रभुमै जन्मिनु भएको हुनुहुन्छ।
ए हजुरले विश्वास गर्नुभएको प्रभु येशूलाई कति वर्ष जति भयो होला?
अहिले 22 वर्ष, 22 वर्ष।
22 वर्ष भयो है। खास कारण के थियो प्रभुलाई विश्वास गर्नको, कसरी, कसले सुसमाचार सुनायो होइन? विविध कारणहरू हुन्छ नि, राम्रा नराम्रा तिता मिठा घटनाहरू के भएको थियो होइन, त्यो सुरुदेखि बताइदिनुहोस् न अलिकति विस्तारमा।
हजुर हजुर। अब जब मेरो वैशाख 2061 साल वैशाख 11 गते विवाह भयो, अनि त्यो विवाह चाहिँ अब हिन्दू तरिकाले नै भयो। अनि त्यो विवाह पछाडि चाहिँ अनि मेरो श्रीमतीलाई अब त्यो दुष्ट आत्मा जब विवाह भएपछि लाग्यो, अनि त्यस पछाडि मेरो ठुलोबा ठुले आमाहरू, माइलो ठुलोबा माइलो ठुले आमाहरू हुनुहुन्थ्यो। अब हामीले चाहिँ झाँक्री फुक्नीदेखि लिएर होइन, झारफुकदेखि लिएर हामीले सबै कुरा हामीले गरियो। त्यस पछाडि तपाईँको त्यस्तोसम्म मैले देखेँ, अब भोग दिँदाखेरि चाहिँ यो 3टा औँला काटेर रगत दिएको पनि देखियो है, 12 बजे राति त्यस्तो गरियो पनि।
ए कसले भोग दिएको त्यस्तो?
अब त्यो चाहिँ
लामा झाँक्रीले? ए ए ए है।
त्यो तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले उहाँहरूले दिनुभयो। अनि त्यस पछाडि त्यो देखियो, अनि कुखुराहरू पनि काटियो, बोकाहरू पनि दियो होइन। तर पछि झन्झन झन्झन नराम्रो हुँदै गयो। अनि त्यस पछाडि अनि हाम्रो ठुले आमा हुनुहुन्थ्यो, अनि उहाँलाई पनि त्यस्तै समस्या भएर प्रभुलाई चिन्नु भएको थियो। अनि त्यस पछाडि चर्च जाँदा चाहिँ निको हुन्छ भन्ने हिसाबले चाहिँ अनि ल जाउँ त भनेर चर्च गइयो। अनि चर्च गइसकेपछि अब श्रीमतीले मात्र के ग्रहण गर्ने, अनि म पनि ग्रहण गर्छु भनेर अनि हामी दुवैजना ग्रहण गरियो। अनि केही महिना पछाडि प्रार्थना गरेपछि अनि मेरो श्रीमतीलाई छुटकारा भयो।
ए हजुरलाई त्यहाँ गएर निको हुन्छ भनेर कसले भन्नुभयो?
मेरो आफ्नै ठुलो बा ठुले आमा जानुभएको थियो, ठुले आमा।
ठुल्बा ठुली आमाले होइन भन्नुभयो। अनि हजुर सहजै जानुभयो कि हजुरको परिवार बुवा आमा अथवा अरू नातागोताले किन जानु पर्यो, यहाँ डक्टर छ, लामा झाँक्री छ भन्ने केही लटट आयो कि आएन?
अब हामीले परिवारमा चाहिँ अब सल्लाह गरियो। अब मम्मीले, विशेष मम्मीले चाहिँ अनि अब तिमीहरूलाई जहाँ राम्रो हुन्छ त्यहीँ जानु, अब जानु त जा भन्नुभयो।
ए
धेरैवटा अब कुराहरू थियो। अनि मेरो आफ्नै श्रीमतीको माइतीको दाईहरू बुवाहरूलाई पनि सोधेर अब मेरो छोरीलाई जहाँ जाँदा राम्रो हुन्छ त्यहीँ जानु न भन्ने कुरा चाहिँ भयो। अनि त्यसपछि सल्लाह गरेरै अनि हामी खास चाहिँ गएको थियौँ। गइसके पछाडि अब अनि हामीले चाहिँ त्यहाँभित्र छिरिसके पछाडि चाहिँ अनि चङ्गाई मात्र होइन रहेछ होइन, छुटकारा मात्र होइन रहेछ, तर यहाँ चाहिँ एउटा अनन्त जीवन रहेछ भन्ने कुरा चाहिँ अनि हामीले जान्यौँ।
ए अनि निरन्तर जानुभयो।
त्यस पछाडि चाहिँ हामी निरन्तर गइयो।
तपाईँ र तपाईँको श्रीमतीले त विश्वास गर्नुभयो, ग्रहण पनि गर्नुभयो होइन।
हजुर।
अनि परिवारको अरू सदस्यहरूको प्रतिक्रिया धारणा चाहिँ के रह्यो त्यति बेला?
अनि त्यस पछाडि जब मैले एउटा प्रार्थना गरेँ, यदि साँच्चीकै तपाईँ परमेश्वर हुनुहुन्छ भने म यो गाउँमा छु होइन, यो गाउँबाट मलाई निकाल्नुहोस्।
ए
मैले एउटा प्रार्थना गरेँ क्या। अनि त्यो प्रार्थना गर्ने बेलामा प्रार्थना गरेको केही महिनामै म काठमाडौँ आएँ।
ए
प्रभुले मलाई काठमाडौँ लिएर आउनुभयो। अनि केही महिनामै काठमाडौँ ल्याउनु भयो। त्यो चाहिँ लगभग असारमा विश्वास गरियो, तर माघको 1 गते परमेश्वरले काठमाडौँ
है
लिएर आउनुभयो। अनि मैले त्यो प्रार्थना गरेको थिएँ, अनि म काठमाडौँ आएँ। अनि त्यो काठमाडौँ आइसके पछाडि अनि त्यस पछाडि केही कामहरू गर्नुपर्छ भन्ने सोचाइ भयो। त्यस पछाडि मेरो श्रीमतीको दिदीहरू फुपाजुहरू हुनुहुन्थ्यो, अनि उहाँसँगै काम सिक्ने काम गर्ने भनेर विचार गरिरहेको थियो। अनि त्यस पछाडि अनि मैले त्यहाँ पनि एउटा के प्रार्थना गरेँ भने, प्रभु अब म त तपाईँले पठाउनु भएको होइन, म आएको छु, अब त्यो काम सिक्नलाई चाँदीको भाँडाकुँडा हो काम, अब जस्तो करुवा थालहरू होइन, अब यो यिनीहरू बनाउनु पर्थ्यो। अनि यो काम यदि साँच्चीकै अब अरूले त 2-3 वर्षमा पनि राम्रोसँग सिकेको छैन, अब मैले चाहिँ साँच्चीकै सिक्नुपर्छ, तपाईँ म भित्र मलाई यसरी ल्याउनु भएको छ, यदि सिक्नै पर्छ भने चाहिँ मैले छिटै सिक्नुपर्छ भनेर मैले चाहिँ प्रार्थना गरेको थिएँ। तर मैले प्रार्थना गर्दै काम सिक्दै थिएँ, तर एक महिनामा मैले काम सिकेँ। त्यसलाई एक महिनामा मैले आफ्नै फ्याक्ट्री गरेँ, अनि कोही अलिकति जान्ने मान्छे राखेर गर्न सुरु गरेँ।
ए
अनि त्यस पछाडि लगातार अनि काठमाडौँ नै बस्यो।
व्यवसाय राम्रोसँग इस्टाब्लिस भयो।
अनि त्यो त्यस पछाडि बिस्तारा अनि बिस्तारो भयो। अब थोरै लगानी, अब त्यो बेलामा 50,000 रुपियाँ ऋण खोजेर अनि त्यो चाहिँ बुवालाई भनेर ल म अब यसरी म छुट्टै कारखाना गर्नु पर्यो भनेर 50,000 रुपियाँ ऋण खोजेर त्यो बेलामा 250 रुपियाँ तोला चाँदी थियो, अनि त्यो चाँदी किनेर काम सुरु गर्थेँ।
ए
अनि त्यो काम सुरु गर्दा चाहिँ अनि बिस्तारा तपाईँको अब 20 रुपियाँ पैसाले तपाईँको हाम्रो एक छाक तरकारी पुग्थ्यो, तर म 10 किलोमिटर 20 रुपियाँ पैसा जोगिन्छ भनेर म 10 किलो 15 किलोमिटर म हिँडेर आउने जाने गर्थेँ। त्यसरी हिँडेर आउने जाने गर्थेँ। अनि त्यस पछाडि अनि लगभग लगभग अनि 63 62 63 सालमा अनि मेरो जेठी छोरी जन्मिन्। अनि त्यस पछाडि अनि 66 सालमा अनि कान्छी छोरी जन्मिनु भयो। त्यस पछाडि 68 सालमा छोरो जन्मियो। अनि मेरो फ्यामिली थियो। अनि त्योभन्दा अगाडि लगभग अनि सबै फ्यामिली जानुभएको थिएन। अनि मैले प्रार्थना गरिरहेको थिएँ, अब मैले त साँचो परमेश्वरलाई पाइसकेँ, चङ्गाइ मात्र होइन रहेछ, यहाँ अनन्त जीवन पनि रहेछ। अनि यो यहाँको परमेश्वरलाई चाहिँ सबैले चिन्नुपर्छ, मेरो फ्यामिलीले मेरो परिवारले चिन्नुपर्छ भन्ने मैले जब धारणा राखेँ, अनि त्यो राखिसके पछाडि चाहिँ अनि मैले प्रार्थना गरेँ, बुवा मम्मीको लागि विशेष प्रार्थना गरेँ। अनि त्यस पछाडि मम्मीलाई एकदमै ज्वरो आयो। अनि त्यस पछाडि मम्मी घैचौरको हस्पिटलमा भर्ना हुनुभयो। त्यो मिसनरी हस्पिटल छ बनेपाको, त्यो घैचौर भन्ने ठाउँ छ, त्यहाँ हस्पिटलमा भर्ना हुनुभयो। अनि मम्मीलाई मैले अब कोही चर्च जाने कोही नजाने, अब समस्या हुन्छ, त्यो भएर प्रभुलाई विश्वास गरौँ भन्ने कुरा भयो त्यहाँनिर। अनि एकजना पास्टर हुनुहुन्थ्यो, अनि त्यही चर्चमा पहिला सेवकाई गर्नुहुन्थ्यो, त्यहाँबाट अब त्यहाँ प्रार्थना गर्न आउनु भएको रहेछ, मम्मीलाई पनि प्रार्थना गरिदिनु भएछ, ल सबै परिवार जाने भनेर। अनि उहाँको नाम चाहिँ पिटर कार्की हो। अनि उहाँ आउनुभएको रहेछ। अनि त्यस पछाडि ल भनेर अब मैले चाहिँ म पहिल्यै ग्रहण गरेको चर्चमा लाने विचार थियो, तर उहाँले चाहिँ त्यहाँनिर वास्ता गरेको कारणले अनि ल ठिक छ त, अनि उतै अब एउटै परमेश्वर हो, ल बनेपा पनि सजिलो हुन्छ, त्यही भएर त्यतै जाउँ भनेर अनि सुरु गरियो। अनि बहिनी पनि अलिकति बिरामी हुनुहुन्थ्यो। अनि कोही चर्च जाने कोही नजाने, कोही चाहिँ प्रभुलाई विश्वास गर्ने कोही चाहिँ नगर्ने भनेर अनि हामी एउटै परिवार भएको कारणले अनि सबैजनाले एकैचोटि ग्रहण गऱ्यौँ। अनि त्यहाँ भएका जति पनि बुवाहरूले मम्मीहरूले पुजिराख्नु भएको ढुङ्गाको मूर्तिहरू थिए, अनि त्यो सबै अनि पास्टरहरू गएर अनि हामीहरू गएर त्यो चाहिँ के पनि होइन रहेछ, ढुङ्गा मात्र छ। जति हामीले पुजे पनि जति हामीले जे गरे पनि हामीलाई दुःखै हुने रहेछ होइन। बोका पनि काट्यो, खसी पनि के अरे अब कुखुरा पनि दियो, मान्छेले औंला काटेर त्यो अब देखाएको के हो थाहा छैन, औंला काटेर रगत पनि चुहिएको देखियो होइन। यति हुँदा पनि निको नभएको कारणले ल अब साँचो परमेश्वरलाई चिन्नुपर्छ भनेर हामी गइयो। त्यस पछाडि अनि हामीले बुवाहरूको लागि प्रार्थना गऱ्यौँ। बुवा मम्मीहरू पनि लगभग 2000 त्यस्तै 65 सालमा मेरो फ्यामिली सबै आउनुभयो,
ए भन्नाले हजुरले नै सुसमाचार सुनाएर है, कति राम्रो।
सबैजना। अब मेरो जेठो छोरो भयो, अब हामी पनि जानी जानी त भन्नुहुन्थ्यो बुवाले, तर बोलेको जस्तो भयो त्यस्तै भयो क्या। अनि सबै फ्यामिली आउनुभयो। अनि बुवा, अब मेरो दुईटा बहिनी अनि भाइ एकजना, मम्मी बुवा, अनि सबैजनाले एकैचोटि ग्रहण गर्नुभयो।
ए ग्रहण गर्नुभयो है। अहिले पनि उहाँहरू प्रभुमै हुनुहुन्छ होइन?
अहिले पनि प्रभुमै हुनुहुन्छ।
अनि त्यसपछि हजुरको व्यवसाय पनि इस्टाब्लिस भयो होइन, छोरी पनि जन्मियो, बुवा आमा पनि आउनुभयो।
हजुर।
त्यति बेला अरूकै चर्चमा जानुहुन्थ्यो कि आफैले चर्च स्थापना गर्नुभयो कि के भयो?
अब यस्तो थियो त्यो बेला तपाईँको, म एउटा चर्चमा मेरो ठुल्बा ठुलियामा जाने चर्चमा ग्रहण गरेँ। 32मा फेरि मैले काठमाडौँमा आएर लिएँ।
ए
काठमाडौँबाट लिएर आइसके पछाडि अनि फेरि अनि अब बिस्तारो बढ्दै जाने बेलामा वचनको कुराहरू अब हामीलाई चाहिँ अझै सिक्न पाए नै हुन्थ्यो भन्ने उत्साह बढ्दै गयो। फेरि हामी अर्को ठाउँमा अनि अर्को अगुवाको ठाउँमा हामी जानुपर्छ भन्ने विचार पनि भयो। पछि अब आफै सुरु गर्नुपर्छ भन्ने विचार भएको कारणले 2068 सालमा अनि हामीले चाहिँ इमाडोलमा हामीले सुरु गऱ्यौँ।
ए आफैले सुरु गर्नुभयो।
हामी 5 परिवार, लगभग 5-6 परिवारले हामीले सुरु गऱ्यौँ त्यहाँनिर।
ए
त्यही चर्चको जुन चर्चमा मैले बत्तिसमा लिएँ, हामी 4-5 परिवार सल्लाह गरेर प्रार्थना 1-2 महिना प्रार्थना गरेर अनि हामीले सुरु गऱ्यौँ।
हजुर हजुर। अहिलेसम्म त्यही चर्चमा हजुर हुनुहुन्छ, त्यही चर्चलाई बिस्तारै रूपमा बढे।
अब त्यो चर्चमा चाहिँ कस्तो भयो भने त्यो चर्चमा चाहिँ म लगभग त्यो चर्चमा चाहिँ मैले लगभग एउटा पास्टरलाई सेवा, पास्टरलाई सहयोग हुने तरिकाले अनि सेवा गरियो होइन, साइटमा बसेर गरियो, तर मेन जस्तै भनौँ न काठमाडौँको लागि एउटा मेन जस्तै भएर हामी 4जना मेन जस्तै भएर हामीले गरियो त्यो ठाउँमा। त्यस पछाडि अनि पास्टर एकजनालाई हामीले इन्डियाको हुनुहुन्थ्यो, अनि उहाँसँग हामीले लगभग 14 वर्ष सेवा गरियो, उहाँसँगै सेवा गरियो। अनि अहिले चाहिँ हामीले फेरि हामी लगभग अब उहाँहरू अलिक टाढा हुनुभयो, अनि फेरि हामी पनि यतातिर हामी बसेको ठाउँतिर पनि चर्चहरू मण्डलीहरू भएन। अनि फेरि हामीले चाहिँ अहिले हजुरलाई जुन परिचय मैले दिएँ साना गाउँको छेउमा र हिमाचलको अलिकति पर हामीले त्यहाँनिर अहिले फेरि हामीले डाइनामिक चर्च भनेर हामीले त्यहाँनिर सुरु गरेका छौँ।
हजुर।
अनि त्यहाँ सुरु गरेर चाहिँ लगभग हामीले वर्षको हिसाबले 1 वर्ष भयो, महिनाको हिसाबले 10-11 महिना लगभग भयो।
हजुरले विश्वास गर्नुभयो, पछि चर्च पनि स्थापना गर्नुभयो नि, सजिलो त पक्कै पनि थिएन होला, गाह्रो अप्ठ्यारो पनि कुराहरू निश्चय पनि आएको थियो होला, त्यो केही अनुभव सुनाइदिनुहोस् न।
हजुर, अब यस्तो भयो, पहिलो मैले चाहिँ लगभग मैले 62 सालमा बत्तिसमा लिएँ। बत्तिसमा लिइसके पछाडि अनि लगभग 1-1.5 वर्ष पछाडि अनि पास्टर बुवाहरूले ल अब तपाईँ बोल्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, तपाईँको वरदानहरू यस्तो छ, तपाईँले पनि आराधना गर्नु भन्नुभयो। अनि आराधनाको सङ्गतिमा अब डोर्याउनु भयो, अनि घरेलु सङ्गतिहरूमा पनि जानुपर्छ, वचन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। तर म भ्याउँदैन थिएँ कामको कारणले, आफ्नो व्यवसायको कारणले म भ्याउँदैन थिएँ। अनि त्यस पछाडि एउटा चाहिँ कस्तो खालको भयो भन्नुहुन्छ भने अनि हामीसँगै अनि हामीभन्दा तल उहाँहरूले फ्ल्याट लिएर बस्नु भएको थियो।
हजुर
अनि फ्ल्याट लिएर बस्दाखेरि अब त्यो बेलासम्म ठिकै थियो, फ्ल्याट लिएर अब चर्च जाने आउने मात्र भइरहेको थियो, फ्ल्याट लिएर बस्नु भएको थियो। अनि उहाँको दिदी एकजना हुनुहुन्थ्यो क्या, उहाँको श्रीमतीको दिदी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई चाहिँ एकदमै अब हस्पिटल ल्याउनु भएको रहेछ। अनि पछि मैले थाहा पाएँ किन ल्याएको भन्ने कुराहरू। हस्पिटल ल्याउनु भएको रहेछ, हस्पिटलमा पनि नराखे, पाटन हस्पिटल ल्याउनु भएको रहेछ। पाटन हस्पिटल सँगसँगै तपाईँको त्यो एउटा के भन्छ त्यो दिमागी हस्पिटल सँगै छ त्यहाँनिर, मानसिक हस्पिटल त्यहाँ ल्याउनु भएको रहेछ।
ए मानसिक हस्पिटल।
अनि त्यो दुवै ठाउँमा चाहिँ उहाँलाई चाहिँ अलिकति गाह्रो भएको रहेछ क्या।
ए
जस्तो कि अब उहाँ चाहिँ तपाईँको घरमा चाहिँ त्यो दुष्ट आत्मा लागेको कारणले अनि घरको दुई तला माटोको घरबाट झ्यालबाट हामफराल भन्नु पऱ्यो क्या त्यो दिदीलाई।
ए
अनि हामफराल्नु भएको छ, उहाँको दुईटा एउटै ठाउँमा दुई ठाउँमा भाँचिएछ क्या।
अँ
अनि पाटन हस्पिटल लग्नु भएछ, त्यो दुष्ट आत्माका कारणले चाहिँ मन पऱ्यो भन्ने क्या, एकदमै नराम्रो भन्ने, डाक्टरहरूले उपचारै नगरी पठाइदिनु भएको छ।
अँ ए
अनि दुइटै हस्पिटलमा उपचारै नगरेर पठाउनु भएको छ। तर उहाँको दुईटा कोठा थियो, अनि दुईटा कोठामा तपाईँको अनि राख्दाखेरि उहाँले त कोठामा ल्याउन साथ त खुकुरी झिकेर काट्न जानुहुन्छ क्या सबैजनाले, हेर्नु है खुकुरी झिक्नु भयो, बाहिर तालचा लगाइदिनु भयो।
ए
अनि म चर्च जानु छु भनेर उहाँहरूलाई थाहा थियो।
अँ
अनि ल भाइ तपाईँ चर्च जानु हुँदो रहेछ, ल अब प्रार्थना गरिदिन आउनु भन्नुभयो।
अँ
अब म पनि भर्खर भर्खरको काम पनि थियो, ल हुन्छ नि त म आउँछु भने। अनि म बाइबल बोकेर, योभन्दा सानो बाइबल थियो, बाइबल बोकेर गएँ। बाइबल बोकेर गएर अनि मलाई नै चाबी दिनुभयो तालचा लागेको ठाउँमा।
उम्,
अनि मलाई नै चाबी लिएर आएपछि त मलाई यसरी खुकुरी लिएर आउनुभयो। अनि मैले भने त्यो खुकुरी भन्दा शक्तिशाली तरबार चाहिँ यो परमेश्वरको वचन हो।
उम्, उम्,
यसले चाहिँ भित्रमा त्यसले चाहिँ मान्छेलाई काट्छ, यसले चाहिँ जीवनलाई नै परिवर्तन गर्छ। यो मसँग छ, यो हतियार मसँग छ भन्न साथ उहाँ ढल्नुभयो, लड्नुभयो। अनि त्यस पछाडि मैले त्यो खुकुरीलाई समातेर अनि मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा टाउकोमा हात राखेर प्रार्थना गर्न सुरु गरेँ। हेर्नु है, सुरु गर्दाखेरि अनि परमेश्वरले के भन्छ, 14 घन्टा प्रार्थना गर भन्नुभयो।
ए
14 घन्टा प्रार्थना गरेर त म बस्न सक्दिनँ।
अँ
अनि बिहान 1 घन्टा बेलुका 1 घन्टा म प्रार्थना गर्न जान्थेँ।
अँ
14 घन्टाको दिनमा ठ्याक्कै छुटकारा पाउनुभयो।
ए है
14 घन्टाको भित्रमा ठ्याक्कै छुटकारा पाउनुभयो।
अँ
अनि उहाँको खुट्टा भाँचेको थियो। अब त के गर्न जानु पर्यो भन्दा अब उपचार गर्न जानु पर्यो। उहाँलाई ठिक भएन, 14 घन्टाको बिचमा उपचार गर्न जानु पर्यो नि त। उपचार गर्न जानुभन्दा अगाडि मैले प्रार्थना गरेँ, प्रभुलाई सोधेँ के कसरी जाने, उहाँसँग पैसा पनि थिएन, गरिब हुनुहुन्थ्यो, अब बिरामी सधैँ धेरै वर्षको बिरामी उहाँ, अनि पैसा पनि थिएन। अनि मैले भने अनि मलाई 2 दिन समय दिनुहोस्, म 2 दिन प्रार्थना गर्छु। अनि 2 दिन तपाईँको खुट्टामा समातेर प्रार्थना गरेँ, प्रभु उहाँसँग पैसा पनि छैन, येशूको नाममा निको हुनुपर्छ भनेर मैले भने।
उम्,
अनि त्यस पछाडि अनि उहाँले 2 दिन पछाडि वीर हस्पिटल लानुभयो, वीर हस्पिटल लानुभयो। वीर हस्पिटल लगेपछि तपाईँहरू हस्पिटल गएपछि मलाई फोन गर्नु है, अनि मैले भने उहाँको हड्डी जोडिसकेको छ, विश्वास गर्नुहोस्, ठिक भइसकेको छ, अपरेसन गर्नु पर्दैन, उहाँसँग पैसा पनि छैन, प्रभु काम गरिसक्नुभयो भनिदिएँ मैले।
है।
त्यो भनेको मैले भनेर पठाएँ। त्यस पछाडि ठ्याक्कै उहाँहरूले एक्सरे गर्न छ, सबैभन्दा पहिला मलाई फोन गर्नुभयो। यस्तो थियो हड्डी उहाँको एक्सरे गर्दाखेरि, उहाँसँग रिपोर्ट पनि छ अहिले पनि होला।
ए हजुरले अनायासै बोल्नुभयो कि हजुरलाई प्रभुले केही भन्नुभयो?
प्रार्थना गरेपछि मैले भने, विश्वासमा भनेको मैले।
ए प्रार्थना गरेपछि, ए विश्वासमा भन्नुभयो है।
अनि त्यस पछाडि पछि त यहाँ आएर जोडिएछ क्या, हालेलुया। हेर्नु त, त्यो हड्डी यहाँ आएर जोडेछ। अनि यहाँ आएर जोडेपछि तपाईँको उहाँको जम्मा त्यो पनि त्यो बेला पैसा थिएन, अनि 2000 कि 1000 थियो एक्सरे गर्ने, तपाईँको लगभग पैसा लाग्थ्यो 400-500 लाग्थ्यो त्यो बेलामा। अनि उहाँको त्यो पैसा पनि जोग्यो, उहाँ निको पनि हुनुहुन्थ्यो। अनि पछि त उहाँ तपाईँको विदेश पनि जानुभयो, पैसा नै कमाउनु भयो है। अनि अहिले चाहिँ पछि पनि मलाई भेट्छु भन्दै हुनुहुन्थ्यो। अहिले त्यो बौद्धको त्यो निसी निवास चर्चमा जानुहुन्छ भनेर मैले सुनेको थिएँ।
ए है।
अनि त्यसरी भयो। अनि त्यस पछाडि अनि त्यो घटना चाहिँ मेरो पास्टरहरूले, मलाई बत्तिसमा दिने अगुवाहरूले थाहा पाउनु भएको थियो क्या। अनि जुन ठाउँमा पनि अब मान्छे मऱ्यो भने पनि राति 12 बजी नै मलाई लिएर जानुहुन्थ्यो। अनि म चाहिँ फेरि जान्थेँ है, जान्थेँ। अनि त्यस पछाडि धेरै ठाउँमा गएर अब दफन कार्यहरू पनि गरियो होइन, पास्टरहरूले पठाए अनुसार। अनि त्यहाँ पनि गरियो। अनि धेरै कुराहरू भयो, त्यो देख्नुभयो। त्यस पछाडि अनि भाइलाई त एकदमै अब दिदी भन्थेँ म अगुवाहरूलाई, पास्टरलाई पास्टर बुवा भन्थेँ, अङ्कल भन्थेँ होइन। अनि भाइको गिफ्ट छ, अब गिफ्ट भए अनुसार तपाईँले यो अनुसार यसरी प्रार्थना गर्नु भन्नुहुन्थ्यो। अनि प्रार्थना गर्न जान्थेँ। कतिचोटि चाहिँ म भ्याउँदिनँ थिएँ अनि जान्न थिएँ। अनि पछि चाहिँ अनि परमेश्वरले एक दिन प्रेरणा गर्नुभयो। प्रेरणा गरिसके पछाडि हामीले 2068 सालमा चाहिँ हामीले मण्डली सुरु गऱ्यौँ। अनि मण्डली सुरु गरेपछि लगभग लगभग मण्डली सुरु गर्दा नि अहिलेसम्म पनि हामीले हिसाब गऱ्यो भने 80% जति चाहिँ अब हाम्रै मान्छेहरू मण्डलीमा हुनुहुन्छ, 80% जति चाहिँ।
ए है।
अहिले हामीले सुरु गरेको ठाउँमा पनि लगभग 90% चाहिँ मेरो आफन्त मामा एल्डर यहीँ हुनुहुन्छ है, मामा पनि हुनुहुन्छ। हामी सबैजना आफ्नो मान्छे 80% चाहिँ मेरो आफ्नै घरानाको।
ए कति राम्रो है।
धेरैजनाले चाहिँ भन्नुहुन्थ्यो अनि कस्तो परमेश्वर उहाँले यसरी आशिष पाएको छ, अरूले चाहिँ पाउँदैन भन्नुहुन्थ्यो। त्यस पछाडि परमेश्वरले बढाउँदै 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 लिएर जानु होइन, आशिषमा डोराउनु भयो।
आफ्नो घरानालाई प्रभुमा जित्नु पनि धेरै ठुलो कुरा हो।
अनि मैले फर्स्टमा चाहिँ मैले मेरो हजुरबाको, मेरो काकाको नाम लेखेर मैले चाहिँ प्रार्थना गर्थेँ क्या। नाम लेखेर प्रार्थना गरेको एक महिनामा प्रभुलाई चिन्नुभयो। अनि हजुरबा हुनुहुन्थ्यो, अनि म अब चर्च चाहिँ जान्छु तर बा जानुहुन्न भन्नुहुन्थ्यो। हजुरबालाई लिएर आएर घरमा ल्याएर 7 दिन राखेर, अनि हजुरबा लगभग 80-82 वर्षको हुनुहुन्थ्यो क्या। अनि उहाँलाई ल्याएर सम्झाएर अनि उहाँलाई पनि ग्रहण गरेर अनि 97 वर्षसम्म बाँच्नुभयो। अहिले बित्नुभएको लगभग 2 वर्ष 2.5 वर्ष भयो।
ए प्रभुमै जानुभयो उहाँ है।
उहाँ पनि प्रभुमै जानुभयो। अहिले लगभग सबैजना प्रभुमा
ल यो त भयो हजुरको प्रभुलाई कसरी पाउनुभयो अनि स्थापना कसरी भयो होइन, तिता मिठा अनुभवहरू।
हुनुहुन्छ। हजुर हजुर हजुर।
अब चाहिँ हजुरको दर्शन के छ मण्डलीप्रति वा परमेश्वरको राज्यप्रति, अनि प्रभुले के दर्शन दिनुभएको छ अनि त्यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन, त्यो 1 2 3 गरेर यसो बताइदिनुहोस् न।
अब म त्यो काम गर्दै थिएँ अनि त्यो कामले चाहिँ मलाई अलिकता सेवकाई गर्नलाई असिलो भयो। अनि त्यस पछाडि म काम गर्दै पनि गर्छु, सेवकाई पनि गर्छु भन्ने मैले सोचिराखेको थिएँ। सोच्दा सोच्दै तपाईँको के भयो भने प्रभु हामीसँग बोल्नुभयो। अब अलिकति परिवारमा कान्छी छोरीलाई हल्का समस्या पनि भयो। अनि भनौँ भने मेरै हातले त्यो छोरीलाई तपाईँको लगभग यतिले मात्र मेरै हातले बचायो मेरो छोरी। अहिले यहाँ मामाहरू पनि हुनुहुन्छ, यहाँ ज्वाइँ पनि हुनुहुन्छ है। अनि तलबाट म माथि उक्लेको लगभग हाम्रो यहाँ ज्वाइँहरूले, हाम्रो यहाँ अरू भाइहरू पनि हुनुहुन्थ्यो, प्रार्थनासँगै गर्ने बेलामा तपाईँलाई त त्यो स्वर्गदूतले उडाएको कि कति छिटो जानुभयो भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ अनिखेर अब साँच्चीकै म परमेश्वरको बोलावट अनुसार म नउभिएको होला, परमेश्वरको इच्छा अनुसार नउभिएको होला भनेर म प्रार्थना गर्न सुरु गरेँ। प्रार्थना सुरु गरेपछि अनि त्यस पछाडि मैले सेवकाई गर्नुपर्छ भनेर मैले चाहिँ सोचेँ। सेवकाई गर्नुपर्छ भनेर सोच्ने बेलामा अनि चर्चै सुरु नभइकन अनि मैले चाहिँ म सेवकाई गर्छु, मेरो पास्टरलाई पनि मैले भने म अब सेवकाई गर्छु सबै कुराहरू छोडेर भनेर मैले भने। एकदम राम्रो कुरा छ, हामीले पहिलेदेखि प्रार्थना गरे हो, तपाईँ आउनुपर्छ सेवकाईमा, तपाईँ जस्तो मान्छेले सेवकाई गर्नुपर्छ भन्नुभयो। अनि उहाँ पनि एकदमै त्यो कुरा भन्ने बेला रुनु पनि भयो। अनि उहाँ सँगसँगै मलाई पनि रुनु मन लाग्यो होइन। अनि त्यस पछाडि त्यो पछाडि अनि मैले सबै आफ्नो व्यवसायहरू अनि छोडेर लगभग मैले आफैले वर्षमा काम गर्दै गर्दा पनि लगभग 25 देखि 30 लाख रुपियाँ मैले खाएर जोगाउँथेँ होइन। अनि प्रभुले मलाई किन बोलाउनु भयो भनेर सोच्दाखेरि चाहिँ अनि प्रभुले के भन्नुभयो भने त्यो घटना पछाडि परमेश्वरले चाहिँ यस्तै मानिसहरू छन् है, 12 देखि 50 वर्षको बिचमा, 50 वर्षभन्दा मुनि र 12 वर्षभन्दा माथिको मानिसहरू चाहिँ आज सुसाइड गरिरहेको छन्, आत्महत्या गरिरहेको छन् है, मानिसहरू चाहिँ मरिरहेको छ है, कहिले निको नहुने रोग लाएर पनि मानिसहरू मरिरहेका छन्। यसकारण होइन, अब उनीहरूलाई बचाउन पर्छ भन्ने खालको बोझ जस्तो म भित्र आयो क्या, म भित्र एक प्रकारको त्यो कुराहरू जस्तो म भित्र आयो। अनि म भित्र आइसके पछाडि होइन, अब म प्रभुको सेवा अब गर्नै पर्छ भनेर अनि अझै सक्रिय हुँदै गयो। अनि गइसके पछाडि अनि त्यस पछाडि गर्नुपर्छ भनेर हामीले सुरु गर्यौँ। गर्नुपर्छ भनेर सुरु गरिसकेपछि अनि हामीले हाम्रो मण्डली फेरि हामीले अलि नजिकै अनि हामीले सुरु गऱ्यौँ साना गाउँमा। अघि पनि मैले भनिसकेँ, साना गाउँको छेउ र इमाडलको अलि लास्टमा लगभग साना गाउँमै पर्छ त्यो, मेन रोडमै अहिले हामीसँग छ। अनि लगभग त्यो कसोडी कबाबको ठ्याक्कै अपोजिट, ग्यालेक्सी फर्निचरको ठ्याक्कै अपोजिटमा हाम्रो मुनि अन्डरग्राउन्डमा चर्च छ, त्यहाँनिर हामीले सुरु गऱ्यौँ। अनि सुरु गरिसके पछाडि अनि परमेश्वरले यो कुरा हो कि होइन भनेर त कन्फर्म त हुनु पर्यो। अनि जहाँ जान्छौँ तपाईँको त्यो कुरा हामीले देख्न थालियो क्या, परमेश्वरले जुन कुराहरू बताउनु भएको छ त्यो कुराहरू देख्न थाल्यो। जब हामी प्रार्थना गर्थ्यौँ अनि हामी सबै हाम्रो टिम छ, हाम्रो चर्चको टिम हामी पनि छौँ, अनि हाम्रो एउटा मिनिस्ट्री पनि छ, डाइनामिक मिनिस्ट्री भन्ने पनि छ। त्यो मिनिस्ट्रीमा पनि हामीले अब छौँ र हामी आफ्नै चर्चमा पनि, डाइनामिक चर्चमा पनि छौँ। हामी हाम्रो चर्चले सोच्ने बेला, हाम्रो चर्चले हेर्ने बेलामा चाहिँ अनि यस्तो यस्तो कुरालाई हामीले देख्यौँ है। अनि देखिसकेपछि हामी जहाँ जान्छौँ त्यो ठाउँमा चाहिँ परमेश्वरले अनि देखाउनु भयो क्या, परमेश्वरले देखाउनु भयो। अनि त्यस पछाडि यी मानिसहरू चाहिँ यस्तो छन् भन्ने कुराहरू गर्नुभयो। अस्ति पनि हामी लगभग 2 हप्ता अगाडि, त्यस्तै 2 हप्ता अगाडिको आइतबार, होइन सरी, 1 हप्ता अगाडिको आइतबार हामीले आत्मिक वचन तथा चङ्गाई कार्यक्रम राखेका थियौँ। वचन दिने, वचन ग्रहण गर्नुहुन्छ, चङ्गाई पाउनुहुन्छ। वचन ग्रहण गर्नु भएन भने चङ्गाई पाउन सक्नुहुन्न। हामीले त्यो सिकाएर हामीले प्रार्थना गर्ने बेलामा एकजना बहिनी हुनुहुँदो रहेछ, 3 महिनादेखिको तपाईँको डिप्रेसनमा, एन्जाइटी डिप्रेसनमा, कोठाबाट बाहिर ननिक्लिने। अनि उहाँले पनि त्यो सेमिनारमा चाहिँ छुटकारा पाउनुभयो। अनि धेरै मानिसहरू चाहिँ लगभग लगभग अस्तिको कार्यक्रममा, अस्तिको शनिबारको कार्यक्रममा 80% मानिस चाहिँ डिप्रेसन र एन्जाइटीको मान्छेहरू निको हुनुभयो है, धेरै मान्छेहरू निको हुनुभयो।
ए
अनि अब परमेश्वरले चाहिँ यी दिनहरूमा अहिले हामीले महसुस गरे अनुसार, यी दिनहरूमा बाइबल अध्ययन गरे अनुसार, यी दिनहरूमा प्रभुसँग सेवकाईमा गरे अनुसार यहाँ हामी पनि अहिले पोखरामा आउनुको मुख्य कारण भनेको अब प्रभुले चाहिँ हामीलाई के दर्शन बोझ दिनुभएको छ भने यस्ता मानिसहरू नेपालमा धेरै मरिरहेका छन्, 50देखि मुन्तिर र तपाईँको 12देखि मासतिरको मरिरहेका छन्। अब परमेश्वरले चाहिँ के भन्नुभएको छ भने यस्ता मानिसहरूलाई अब तिमीहरूको हातबाट मैले तिनीहरूलाई बचाउनु पर्छ, परमेश्वरले भन्नुभयो। अनि त्यस कारणले हामी चाहिँ है यसको त्यसको उसको हामी मण्डली भन्दैनौँ। परमेश्वरको मण्डली जहाँ छ हामीलाई जसले बोलाउनुहुन्छ, जसले चाहिँ प्रार्थना गरिदिन आउनु भन्नुहुन्छ, जसले चाहिँ हाम्रो समस्या रोग यो छ, जसले चाहिँ हाम्रो बिराम यो छ भन्नुहुन्छ, हामी त्यो मण्डलीमा गएर यो परमेश्वरको मण्डली हो भनेर है हामी गर्छौँ। हामीलाई कसैले 1 रुपियाँ पनि हामीलाई दिन पर्दैन, हामी आफ्नै पैसाले हामी आउँछौँ, हामी आफ्नै पैसाले हामी खर्च गर्छौँ। यहाँ आउन पनि कतिजनालाई, एकजना भाइलाई केही पनि थिएन, सँगै हुनुहुन्छ है, बिचरा उहाँसँग अहिले खर्च गर्ने हो भने 500 रुपियाँ पनि पैसा छैन होला। तर उहाँले के भन्नुभयो, पोखरा सेवकाई जाने बेलामा, पोखरामा सेवकाईमा जाने बेलामा मसँग मलाई के गिफ्टहरू आएको छ, मसँग 5000 पैसा त छ, तपाईँको गाडीमा तेल हाल्नुहोस् भनेर दिनु है।
ए
भाइ तपाईँलाई छैन किन दिनु पर्दैन, म खर्च गर्छु भनेर सोच्ने बेलामा भाइले होइन दाइ यो मलाई परमेश्वर अगाडि गर्नु पर्छ, लिनुहोस् भन्नुभयो। अनि हामीले त्यो तेल हालेर लगभग 10,000को तेल हालेर हामी आयौँ गाडी होइन। त्यस पछाडि यहाँ हामी हिजो दुई ठाउँमा हामी बस्यौँ, दुई ठाउँमा हामी प्रार्थना गऱ्यौँ। त्यहाँनिर पनि हामीले प्रार्थना यति मात्र गऱ्यौँ, प्रभु यो ठाउँमा छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस् भन्दा त्यहाँ कसैको खुट्टा दुखेको थियो, कसैको पेट दुखेको थियो, कसैको हात दुखेको थियो, कसैको टाउको दुखेको थियो, कोही सुत्न नसक्ने हुनुहुन्थ्यो होइन, कोही निधाउन नसक्ने हुनुहुन्थ्यो, धेरै प्रकारको समस्या त्यहाँनिर थियो। त्यहाँ पनि त्यस्तै भन्नुपर्दा एन्जाइटी डिप्रेसनहरू होइन, अब खुट्टा दुख्ने, कहिले निको नहुने, झमझमाउने, त्यो सबै टोटली रूपमा परमेश्वरले त्यहाँ पनि निको पार्नु हिजोको प्रोग्राम, हिजोको त्यो सेवकाईमा पनि। अनि अब भोलि पनि हाम्रो एउटा सेवकाई हुँदैछ है, अघि हजुरले देख्नुभयो त्यो पास्टरकोमा सेवकाई हुँदैछ, त्यहाँ पनि हामी प्रार्थना गरिरहेका छौँ। अनि यस्तो ठाउँहरूमा चाहिँ परमेश्वरले हामीलाई पठाइराख्नु भएको छ। अनि हाम्रो चाहिँ एउटै मात्र विचार के छ भने यस्तो व्यक्तिहरूलाई परमेश्वरले बचा भन्नुभएको छ, मेरो हातले बचाउँछु र तेरो हात मेरो हात हुनेछ परमेश्वरले भन्नुभएको छ।
Amen.
यस कारणले यो हात चाहिँ मेरो हुँदैन, यो परमेश्वरको हुन्छ भनेर, यो हात चाहिँ हाम्रो मिनिस्ट्रीको, हाम्रो सेवकाईको, हाम्रो चर्चको हात हुन्छ भनेर हामी आज लगभग 3 जना यो ठाउँमा, 4 जना, 3 जना 4 जना हामी यो ठाउँमा आएका छौँ है। यो ठाउँमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ है।
Amen.
प्रभुको इच्छा छ। हामी आज पनि एक दुईजना पास्टरलाई हामीले भेट्यौँ, खुसी भयो। उहाँको पनि सेवकाई यही रहेछ होइन, हामीले थाहा पायौँ। एकदमै शक्तिशाली कुराहरू पनि भयो त्यहाँ, परमेश्वरको प्रेजेन्सको कुराहरू पनि भयो त्यहाँ, एकदमै शक्तिशाली कुराहरू भयो है। अनि परमेश्वरले चाहिँ हामीलाई यसरी अहिले चाहिँ हामीलाई डोर्याउँदै हुनुहुन्छ है। मानिसहरू मरिरहेका छन्, ती मानिसहरूलाई चाहिँ अब तेरो हातद्वारा म बचाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। तिमीहरूको सेवकाईद्वारा, तिमीहरूको टिमबाट परमेश्वरले बचाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यो कारणले हाम्रो टिम, हामीहरू चाहिँ के गर्दैछौँ भने हामी बिना स्वार्थी, हामीलाई कसैले पनि एक रुपियाँ यहाँ आउनको लागि सहयोग गर्नुभएको छैन। सँगै आउनुभएको भाइले हाल्नुभएको है, सँगै आउनुभएको मेरो चर्चको एल्डर पनि हुनुहुन्छ, मामा पनि हुनुहुन्छ, अनि उहाँले खर्च गरिरहेको, अनि हामी 3 जना खर्च गरिरहेका छौँ है। हामीले कसैले भन्नै पर्दा हिजो एकजना एकदमै गरिबै हुनुहुन्छ उहाँ पनि, तर उहाँले के गर्नुभयो भने, होइन पास्टर बुवा, तपाईँलाई हामीलाई प्रार्थना गरिदिनु भयो हाम्रो आशिषको लागि, हाम्रो छुटकाराको लागि भनेर उहाँले म लिन्न भनेर मैले भन्दा पनि मलाई 2000 रुपियाँ पैसा मैले खाममा दिनुभयो, 2000 रुपियाँ दिनुभएको छ है। त्यो मैले चाहिँ सोचेँ यो उहाँले गरेको होइन, यो परमेश्वरले गरेको, उहाँले चाहिँ आशिषको लागि दिनुभएको।
Amen.
यसकारण ठिक छ, म यदि आशिषको लागि हो भने लिन्छु, होइन भने यो पैसा चाहिँदैन, योभन्दा थपेर तपाईँलाई खाँचो छ, मलाई भन्दा बढी तपाईँलाई खाँचो छ, म तपाईँलाई दिन्छु भनेर पनि मैले भने कति ठाउँमा मैले यो कुरा पनि भन्छु होइन। कसैको आशिषको लागि छ भने ठिक छ, केही छैन। तर हाम्रो सेवकाई, हाम्रो दर्शन भनेको चाहिँ त्यो यसरी परमेश्वरले मरिरहेका छन् भनेर परमेश्वरले हामीलाई भन्नुभयो नि, परमेश्वरको हृदयलाई बोकेर हिँड्न पर्छ, परमेश्वरको त्यो हार्टलाई बोकेर हिँड्न पर्छ भनेर परमेश्वरले भन्नुभयो। त्यसकारण म जहाँ जान्छु त्यहाँनिर चाहिँ परमेश्वरको हृदय होस् सेवकाईको क्षेत्रमा होइन, सेवकाई गर्ने क्षेत्रमा। जसरी दाउदलाई मेरो हृदय अनुसारको मानिस भन्नुहुन्थ्यो नि, त्यसै गरी परमेश्वरले चाहिँ हामीले गर्ने सेवकाईमा पनि त्यस्तो होस् भनेर म भन्न चाहन्छु होइन। अनि साथै अनि मेरो सेवकाई चाहिँ यो हो कि, हाम्रो सेवकाई चाहिँ यो हो कि हामी चाहिँ त्यति मात्र होइन, अब वरदानमा मात्र होइन, अभिषेकमा मात्र होइन, अब परमेश्वरको महिमामा जिउन पर्छ भन्ने सेवकाई होस् भन्ने मेरो चाहिँ प्रार्थना छ है।
Amen.
आज हामी वरदानमा छौँ, आज हामी अभिषेकमा हामी खडा छौँ। अभिषेक भन्नाले शक्ति हो, वरदान भन्नाले अब 9 प्रकारको वरदान छ होइन।
Oh. Oh.
वरदान भन्नाले एउटा गिफ्ट भयो होइन, वरदान भन्नाले गिफ्ट भयो, र अब अभिषेक भन्नाले शक्ति भयो होइन। यो शक्ति र वरदानमा हामी जरुर उभिएका छौँ, हामीले भन्नुपर्छ। हामी अधिकार येशूको नाममा हामी अधिकार गर्छौँ भने त्यो जस्तो सुकै जे भए पनि परमेश्वरले निको पार्नु भएको छ, इमिडिएटली निको पार्नु भएको छ। एकजना हुनुहुन्थ्यो, प्रभुलाई विश्वास गर्नुहुन्न थियो, योभन्दा 2 हप्ता अगाडिको आइतबारकै कुरा हो, आइतबारकै कुरा हो।
हजुर।
उहाँ धेरै ठाउँमा जानुभएछ, लगभग 9 लाख रुपियाँ उहाँले खर्च गर्नुभएछ। अनि हामी एउटा परिवारमा प्रार्थना गर्न गएको थियौँ, उहाँको साथीभाइ चिनजानी हुनुहुँदो रहेछ। अनि उहाँलाई मैले भने, हजुरलाई अब हामी त प्रार्थना गर्न आयौँ, हजुरलाई के छ भनेर सोध्ने बेला मलाई त यस्तो रोग छ, म धेरै ठाउँमा गएँ, धेरै ठाउँमा मैले गरेँ, मेरो 9 लाख रुपियाँ पैसा सकियो, म अहिलेसम्म निको भएको छैन, मेरो हात र यो ढाड एकदमै दुखिरहेको छ, मैले 9 लाख पैसा सक्दा पनि मेरो चाहिँ निको भएन भन्नुभयो। अनि मैले भने तपाईँलाई अहिले इमिडिएटली रूपमा परमेश्वरले निको पार्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो मैले चाहिँ विश्वास गर्छु, यदि परमेश्वरले मलाई अहिले निको पार्नुहुन्छ भने विश्वास गर्छु भन्नुभयो। ल तपाईँलाई अहिले निको पार्नुहुन्छ, म 100% ग्यारेन्टी दिन्छु, अहिले निको पार्नुहुन्छ, प्रार्थना गरौँ तपाईँको लागि भने हुन्छ गर्नुहोस् भन्नुभयो। हामी लगभग 3 जना थियौँ, मामा एल्डर मामा हुनुहुन्थ्यो, अनि अर्को लगभग अर्को को हुनुहुन्थ्यो मामा, हामी 3 जना, एकजना भाइ हुनुहुन्थ्यो, डिकन भाइ हुनुहुन्थ्यो, हामी 3 जना थियौँ। 3 जना मिलेर प्रार्थना गर्यो। प्रार्थना गरिसके पछाडि उहाँ एक्कासी त्यो बेहोस जस्तै हुनुभयो, प्रार्थना गर्दा गर्दै बेहोस जस्तै हुनुभयो। अनि बेहोस भएर उठ्ने बेलामा त उहाँको त्यो पुरै पुरै परमेश्वरले चङ्गाइ गरिदिनु, चङ्गाइ गरिदिनु है।
है?
अनि परमेश्वरले चाहिँ यी दिनहरूमा परमेश्वर चाहिँ एकदमै शक्तिशाली काम गरिराख्नु भएको छ। अब यति मात्र होइन, जसरी हामी प्रस्थानको पुस्तक 19 अध्यायको 16-17 हामी हेर्छौँ भने त्यहाँनिर जब परमेश्वरको उपस्थिति आउँथ्यो नि होइन, सिनै पर्वतमा परमेश्वरको उपस्थिति हुन्थ्यो नि, त्यहाँ पहाडहरू काम्थे अरे, होइन, त्यहाँ मानिसहरू काम्थे, एवन मोसा पनि काम्थे भन्ने लेखेको छ है। अबको पुस्ता, होइन, अबको मानिसहरू, अबको सेवकहरू चाहिँ अब वरदानमा मात्र होइन, अभिषेकमा मात्र होइन, उहाँको महिमालाई बोकेर हिँड्ने पुस्ता हुनको लागि खाँचो छ है। मेरो चाहना चाहिँ अब वरदानमा मात्र होइन, म प्रभु, म अभिषेकमा मात्र होइन, म अब तपाईँको महिमालाई बोकेर हिँड्न पर्छ भनेर मैले प्रार्थना गरिराखेको छु है। अनि जब अब त्यो बेलामा सिनै पर्वतमा देखिनुहुन्थ्यो, त्यस पछाडि पालमा आउनुभयो, त्यस पछाडि मन्दिरमा आउनुभयो, होइन। अहिले त्यो मन्दिर चाहिँ फेरि हामीहरू हौँ है। यो पनि परमेश्वरले हामीलाई भन्नुभएको छ। अब यो मन्दिर चाहिँ धेरै मानिसको मन्दिर चाहिँ भत्किएको छ, यो मन्दिरलाई पनि बनाउनु पर्छ भनेर परमेश्वरले फेरि हामीलाई त्यो पनि भन्नुभएको छ। केले भत्किएको छ? रोगले, एन्जाइटीले, सोसाइटीले, सोसाइटी स्पिरिट, होइन, धेरै प्रकारको आत्माले काम गरिराखेको छ, नराम्रो काम गर्ने धेरै प्रकारको कुराहरूले चाहिँ काम गरेको छ। अब यी भत्किएको छ, म बस्ने मन्दिर भत्किएको छ। जसरी यरूशलेमको मन्दिर भत्किने बेलामा नेहेमियालाई परमेश्वर अगुवाई गर्नुभएको थियो, त्यसै गरी चाहिँ अब परमेश्वरले चाहिँ अब यो हृदय म बस्ने मन्दिर चाहिँ भत्किएको छ, अब निर्माण गर्नुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, होइन। अब यी समयहरूमा चाहिँ अब परमेश्वर हामीभित्र हुनुहुन्छ भने, होइन, अब त्यो बेलामा सिनै पर्वतमा, होइन, त्यो बेलामा पालमा, त्यो बेलामा मन्दिरमा हुनुहुन्थ्यो भने आज त्यो मन्दिर चाहिँ म हो, परमेश्वर बस्ने मन्दिर। त्यो बेलामा सिनै पर्वतमा आउँदा त मानिसहरू काम्थ्यो भने अब म भित्र येशू ख्रिस्ट हुनुहुन्छ, म भित्र पवित्र आत्मा हुनुहुन्छ। म हिँड्ने बेलामा अब मानिसहरू येशू चाहियो भन्न पर्दैन, मानिसहरू म हिँड्दाखेरि काम्न पर्दैन, छुटकारा पाउन पर्दैन। अब त्यो महिमा बोकेर हिँड्ने पुस्ता हामी हुनुपर्छ भनेर म प्रार्थना गर्छु।
हुन्छ पास्टरजी, अब अन्तिममा हाम्रो हजुरको गवाई पनि दिनुभयो, होइन, दर्शनका कुराहरू पनि भयो, हजुरको विशेष प्रार्थनाको हाम्रो धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, त्यस कारणले हजुरको सेवाको निम्ति यो यो विषयमा प्रार्थना गरिदिए हुन्थ्यो भन्ने हजुरलाई केही छ भने भन्न सक्नुहुन्छ, ताकि हाम्रो दर्शकहरूले तपाईँको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ।
मेरो निम्ति चाहिँ प्रार्थना, हाम्रो टिमको निम्ति चाहिँ प्रार्थना के गरिदिनु भएको होस् भने हामीलाई सपोर्टको लागि प्रार्थना कहिले पनि चाहिँदैन।
हजुर।
सिधै हाम्रो सपोर्ट स्वर्ग हो, स्वर्गले हामीलाई सपोर्ट गर्छ, होइन, स्वर्गले हामीलाई सपोर्ट गर्छ। यो सपोर्टको लागि कहिले नगरिदिनु होला, तर स्वर्गले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर जहिले प्रार्थना गरिदिनु होला है।
आमेन।
स्वर्गले चाहिँ जहिले पनि सपोर्ट गर्नुपर्छ भनेर प्रार्थना गरिदिनु होला। अनि अर्को कुरा भनेको अब वरदानमा मात्र होइन, अभिषेकमा मात्र होइन, अब परमेश्वरको महिमालाई बोकेर हिँड्न सकौँ भनेर प्रार्थना गरिदिनु होला। मेरो प्रार्थना यही हो।
हुन्छ पास्टर, धेरै धेरै धन्यवाद, अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, यो हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
हस्।